निमन्त्रणा गरे।
पार्टी सभापति गगन थापा हुनुपर्छ भन्ने हाम्रो चाहना हो।
नेपाली कङ्ग्रेसमा चाहिँ नि अनेकता होइन, एकताको सूत्र बाँध्ने चाहिँ गगन थापा नै हुन्। गगन थापाको नेतृत्वमै हो भन्ने खालको चाहिँ हाम्रो ठम्याइ छ।
विशेष महाधिवेशनको उद्घाटनलाई आएर सम्बोधन गर्नु पर्यो दाई। तपाईँको विमति के हो त्यो भन्नु पर्यो, मध्यमवर्गीय बाटो खोज्नु पर्यो, विधानलाई परिकल्पना गर्नु पर्यो। सबै दाईहरूलाई निमन्त्रणा छ विशेष महाधिवेशनमा, अपिल गर्छौँ आइदिनुहोस्, आम कार्यकर्ताको मनोभावनालाई सम्बोधन गरिदिनुहोस्।
हात जोडेर तपाईँ देउवालाई अहिले निमन्त्रणा गर्दै हुनुहुन्छ।
निमन्त्रणा मेरो पुर्याइदिनु होला त्यहाँ।
शेरबहादुर देउवा दाईलाई यो विशेष कुम्भ मेलामा अब अटेरी नगरी यो कुम्भ मेलामा आएर यो कार्यक्रमलाई शोभा बढाइदिनु हुन विनम्र अनुरोध गर्दछु।
अब भनेको शेरबहादुर देउवाबाट नेपाली काङ्ग्रेस अगाडि बढ्न सक्दैन, आगामी निर्वाचनमा शेरबहादुर देउवाकै नेतृत्वमा होमिँदाखेरि मत आउन सक्दैन भन्ने पनि निष्कर्ष हो त यो?
होइन, शेरबहादुर देउवाजीलाई चाहिँ नि उहाँबाट विकल्प अरू चाहिँ नि केही छैन, उहाँले गर्न नसकेको होइन, यहाँसम्म ल्याउनु भयो। अब सम्मानित ठाउँमा चाहिँ नि उहाँले चाहिँ नि सम्मानित ठाउँमा चाहिँ नि सम्मान तरिकाले बसेर चाहिँ सल्लाह सुझाव र चाहिँ यो बागडोर अथवा यो दललाई चाहिँ नि सल्लाह दिँदै चाहिँ नि जानु पर्यो। उहाँ सम्मानित ठाउँमा सम्मान तरिकाले बसिदिनु पर्यो।
अब त्यसो भन्दै गर्दाखेरि यही भनाइ त नेकपा एमालेमा पनि थियो, तत्कालीन माओवादीमा पनि थियो, तर त्यहाँ त प्रचण्ड नै हुनुहुन्छ, केपी शर्मा नै हुनुहुन्छ, उहाँहरू स्थापित भइसक्नुभयो, शेरबहादुर देउवा चाहिँ किन नहुने भन्ने कुरा चाहिँ शेरबहादुर पक्षहरूले भनेको पनि पाइन्छ। अब सबै पार्टीमा पुरानै नेतृत्व कायम रहने, नेपाली काङ्ग्रेसमै चाहिँ हुनै नहुने, यो चाहिँ के भएको जस्तो लाग्छ?
भोलि हुने विशेष अधिवेशनमा अधिकतम सहभागिताको लागि सम्पूर्ण देशवासी, काङ्ग्रेसीजन, लोकतन्त्रप्रति आस्थावान सम्पूर्णलाई म यहीँबाट हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
अब एकातिर चाहिँ नयाँ दलहरू एकत्रित भइरहेको अवस्था छ भने पुराना दलहरू चाहिँ टुटफुट र विभाजनमा जाँदाखेरि आगामी निर्वाचनलाई के असर पर्न सक्छ जस्तो लाग्छ?
यो आगामी निर्वाचन जुन हुन लागिराखेको छ त्यसको लागि विशेष महाधिवेशन एकदमै अनिवार्य हो। र यो नयाँ जेनजीकै कुरा भनौँ न, यो 23-24को घटनाले गर्दाखेरि यो एउटा फ्रस्ट्रेसनको आधारले, फ्रस्ट्रेसनले गर्दाखेरि आएको विद्रोह हो यो, होइन।
देश दिनानुदिन खोक्रो बन्दै गइरहेको छ अथवा विदेशिनु पर्ने बाध्यता छ एकातिर, अर्कातिर पुराना र चाहिँ ठालु नेताहरूका कारणले चाहिँ देश भ्रष्टाचारले चाहिँ लिप्त छ, खोक्रिँदै गइरहेको सन्दर्भ छ। यो समयमा आम युवाहरूले हरेक जुनसुकै पार्टीको पनि नयाँ चाहिँ युवाहरू भनौँ या चाहिँ फ्रेस म्यान्डेट भएका युवाहरू अथवा चाहिँ कलङ्कित नभएका युवाहरू चाहिँ राज्य सत्ताको बागडोर उनीहरूले सम्हाल्ने हो भने पक्कै देशको मुहार चम्किन्थ्यो कि भनेर चाहिँ आशा राख्ने कुराहरू स्वाभाविक हो। हामीले पनि नेपाली काङ्ग्रेस पार्टीले पनि युवा पङ्क्तिमा आशा राखेको त्यही हो। त्यसै कारणले हामीले भनेका छौँ अब चाहिँ गगन थापाको नेतृत्वमा चाहिँ होइन पार्टी सभापति गगन थापा हुनुपर्छ भन्ने हाम्रो चाहना हो।
विशेष महाधिवेशन हुने नै भयो होइन?
बुझेँ।
विशेष महाधिवेशन हुने यहाँ यो अहिलेको माहौलले पनि देखिसक्यो तयारी
मजाले हुन्छ। यो त 3 महिना अगाडि भइसक्यो हो नि, मात्र यो घोषणा महामन्त्रीहरूले घोषणा गर्दा मात्रै बाँकी हो के
हो। महामन्त्रीहरूले घोषणा गर्न मात्रै बाँकी भइसक्यो नि,
बाँकी थियो। अब त फर्मली भइसक्यो नि, अब यत्रो तयार भइसक्यो सबै।
प्रतिनिधिहरू सबै जम्मा भइसक्नुभयो।
अब 70% यहाँ प्रतिनिधि आउने सम्भावना देखिसक्यो।
अब भनेको संस्थापन पक्ष
गोपालमान दाई आउँदै हुनुहुन्छ, विजय गच्छदार आउँदैछन्, सबै आयो नि, ओमकार श्रेष्ठ सबै आउँदैछन्।
शेरबहादुर देउवा पनि आउनुहुन्छ।
देउवा बुढाले अब के गर्छन्, अब उन त पतन भइसके, अब गुट सकियो होइन। अब चाहिँ युवा पुस्तातिर अब कङ्ग्रेसले भनेको अब मेजोरिटीतिर गयो कि कङ्ग्रेस। अब चाहिँ युवा पुस्तातिर अब कङ्ग्रेसले भनेको अब मेजोरिटीतिर गयो कि कङ्ग्रेस। कङ्ग्रेस अब जायज, बल्ल कङ्ग्रेस जो कङ्ग्रेसी जन छ नि त्यो कङ्ग्रेसी जन फिल भइरहेछ कि अहिले। हेर्नु न माहौल, हेर्नु त दिनभरिको माहौल, हिजोको माहौल, अस्तिको माहौल, जे होस् लाइन चाहिँ पक्रिरहेछ।
अब शेरबहादुर देउवा संस्थापन पक्षलाई यसरी ठाडै चाहिँ विरोध गर्न सक्ने क्षमता काङ्ग्रेसभित्र कसरी आयो भन्नुहोस् त?
एउटा सुन्नु न, यो कसरी भयो भने जेनजी जब यो भदौको 23-24 पछि जेनजी मुभमेन्ट भयो नि,
जेनजीको बलले तपाईँहरूलाई थप बल पुग्यो
त्यो त एउटा प्लस पोइन्ट हो, त्यो हुनु थियो। त्यो त यो विश्व गगनले त यो पहल त सुरु गरे हो, त्यहाँ धक्का धक्का हुन्छ नि, धक्का पुगेको थिएन, यो धक्का चाहिँ पुग्यो क्या अहिले वास्तविक धक्का।
भनेको जेनजीहरूले तपाईँहरूका श्रद्धेय सभापति भनौँ न होइन, अहिलेसम्म अब कार्यवाहक उहाँले पूर्णबहादुर खड्कालाई दिए पनि उहाँ त एउटा राज्यको चाहिँ उच्च तहमा पुगेर काम गरेको पनि व्यक्ति होइन।
हामी मान्छौँ, उहाँ गार्जियन हो। एकदम एकदम एक्ज्याक्टली हो नि।
जेनजीहरूले जुन दुर्व्यवहार गरे त्यसमा त्यसो भए तपाईँहरूको अब यो समर्थनको रूपमा लिने?
दुर्व्यवहार होइन त्यो, त्यो त जेनजीभित्र घुसपेट भएर त्यो भयो होला, तर त्यसलाई चाहिँ हामी आफ्नो गार्जियनले त्यो भन्न सक्दैनौँ। तर चाहिँ जुन धक्का पुग्नु पर्ने थियो नि, पार्टी कब्जा एउटा रणनीतिक रूपमा जुन कब्जा गरेको थियो, युवालाई अगाडि बढ्न नदिन्थ्यो, त्यो यो विशेष महाधिवेशनले एउटा चाहिँ धक्का दिएको छ, एकदम राम्रो छ। अब 70% प्रतिनिधि आउने सम्भावना देखिएको छ। धन्यवाद, जय नेपाल।
म त भनौँ न त, यो आउँछ अनलाइनमा
ए हो, यहाँबाट शेर्पा दाईलाई निम्तो गऱ्यौँ। भोलि यो आमसभालाई सम्बोधन गर्न, के अरे विशेष महाधिवेशनलाई सम्बोधन गर्न आउनु होला शेर्पा दाई, बुढो दाई, सबैजना आउनु होला।
आदरणीय दर्शकवृन्द, नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन उद्घाटन स्थल भ्रिकुटी मण्डप काठमाडौँबाट यहाँहरू सबैलाई स्वागत छ। यतिखेर हामी यहाँबाट यहाँको अवस्था कस्तो छ त्यो यहाँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। विशेष महाधिवेशनमा 51% महाधिवेशन प्रतिनिधिको उपस्थिति रह्यो भने अबको नेपाली काङ्ग्रेसको सभापति बन्नेछन् गगन थापा। एकातिर काठमाडौँमा विशेष महाधिवेशनको तयारी तीव्र भइरहेको छ भने अर्कातिर 5 प्रदेश सभापति र 47 जिल्ला सभापति नियमित महाधिवेशनको पक्षमा खुलेका छन्।
एकताको विशेष महाधिवेशन गरेर 14 सालको विशेष महाधिवेशनले दुई तिहाईको के अरे बहुमत लिएर जित्न सफल भएको पार्टी अहिले नेपालको निर्वाचनको प्रणालीले गर्दा दुई तिहाई त भन्न सकिएन, बहुमत त भन्न सकिएन, तर पहिलो पार्टी बनाउने गरी सबैले एकताबद्ध रूपमा जाने गरी आदरणीय श्रद्धेय सभापति लगायत सबै शीर्ष नेतालाई आग्रह गरेका छौँ। अधिकांश केन्द्रीय समितिका पदाधिकारी नेताहरू आउने प्रतिबद्धता जाहेर गर्नुभएको छ र अब हुन लाग्छ। बहुमत साथीहरू यहाँ भएपछि अल्पमत बाहिर किन बस्ने भनेर आउने वातावरण बन्छ। भोलि एकताकै विशेष महाधिवेशन हुन्छ भन्ने मेरो चाहिँ पूर्ण विश्वास।
पूर्ण विश्वास छ। भनेको अहिलेसम्म चाहिँ कुनै जानकारी छैन, समन्वयको प्रयास भइरहेको छ, तर भोलि बिहानसम्ममा केही न केही आम नेपाली कार्यकर्तालाई, खास गरी नेपाली काङ्ग्रेसका कार्यकर्तालाई, आम नेपाली जनतालाई केही नयाँ आउन सक्छ।
नेपाली नागरिकको भरोसा केन्द्रबिन्दु बन्ने पार्टी इतिहासमा चाहे राणादेखि पञ्चायतदेखि विभिन्न खालका कालखण्डमा नेतृत्व गरेको पार्टी, नेपालको संविधान जारी, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्ने, संविधान जारी गर्ने पार्टीका कार्यकर्ता र त्यो संविधानलाई कार्यान्वयन गर्ने आदरणीय श्रद्धेय शेरबहादुर देउवाले पनि यो आम नागरिकको पार्टी हो, यो पुरानो पार्टी हो, यो नै पार्टी मजबुत बनाउनलाई आजको दिनमा बदलिँदो समय अनुसारको अनुकूल अनुसारको सबैले जनभावनाले रुचाएको, पार्टीका साथीहरूले रुचाएको नेतृत्व र नयाँ नीति र कहीँ न कहीँ हामी सचेर अगाडि बढ्ने नवीन सोचका साथ आम निर्वाचन फागुन 21 गतेको निर्वाचनमा मतदाता बीचमा, नागरिक बीचमा जाने खालको धारणा यस विशेष महाधिवेशनबाट घोषणा गर्ने गरी सबै आउनुहुन्छ भन्ने मेरो विश्वास
त्यो त छँदैछ, तर बिहानसम्ममा केही एकताकै साँच्चै औपचारिक रूपमा पार्टीको केन्द्रीय कमिटीले
होइन। भन्दा बढी सम्भावना छ। मैले भने अघि पूर्व पदाधिकारी नेताहरूको पनि अभिव्यक्ति आइरहेको छ र हे नेताहरू यहाँ चाहिँ सहभागी हुने लगभग निश्चित भएको छ र सबै नेताहरू सर्वसम्मत रूपमा यहाँ कार्यक्रममा आएर बस्ने सम्भावना, शेरबहादुर देउवा आउनुहुन्छ भन्ने म विश्वस्त छु।
शेरबहादुर देउवा आउनुहुन्छ त? हो, अब यसो गरौँ न त, जस्तो तपाईँका महामन्त्रीहरूले भन्दै हुनुहुन्थ्यो बन्द सत्रमा कार्यविधि के बन्छ त्यसअनुसार हुन्छ भनेर, तर अहिले तपाईँ केही भन्न सक्नुहुन्छ जस्तो नेतृत्व र नीति चाहिँ परिवर्तन गर्ने अथवा चाहिँ त्यो छान्ने सम्भावना छ कि छैन विशेष महाधिवेशनले?
अनि विशेष महाधिवेशनले नीति यो कार्यविधि बनाउँदै गर्दा नेपाली काङ्ग्रेस केन्द्रीय समितिले कार्यविधि बनाएर यो कार्यविधिमा जाने भनेको भए फरक ढङ्गले नेपाली काङ्ग्रेसले सोचेर जान्न सक्थ्यो। हामी त नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन प्रतिनिधिको बिचमै कार्यक्रम बन्द सत्रमा हामी यही कार्यविधि प्रस्तुत गर्छौँ। त्यो प्रस्तुत गर्दै गर्दा नेपाली काङ्ग्रेस महाधिवेशन साथी नेता साथीहरूले के खालको रूपमा सोच लिनुहुन्छ, त्यो सोचले पास भएको चिज नै पास हुने त।
ए, अब विशेष महाधिवेशन पक्षधरले विशेष महाधिवेशन गरिसकेपछि त नेतृत्व परिवर्तनको कुरा त उठिहाल्ला होइन त्यहाँ
नेतृत्व परिवर्तन कुरा चाहिँ नउठ्ने कुरा पनि कहीँ होला र विशेष महाधिवेशनमा नेतृत्व परिवर्तन गर्न नसक्ने नसोच्ने भन्ने कुरा कोही साथीलाई होला र?
होला र? भनेपछि त्यसो भए अब दोस्रो,
त्यसकारण पनि मलाई लाग्छ नेतृत्व र नीति र नेतृत्व सहित नवीनका सोचका साथ अब कहीँ न कहीँ जान्छौँ भन्ने सोच सबैलाई छ। र नेपाली काङ्ग्रेसले अहिलेसम्म लामो समय इतिहासमा गरेको नेतृत्वले गरेका कमी कमजोरी सच्याएर अब जाने नेतृत्व फरक ढङ्गले जानुपर्छ, सन्देश पनि त दिनु पर्ला नि।
त्यसो भए नेपाली
अनि पार्टी एक थरी पार्टीका साथीहरूले खाएको खाइ गर्नुपर्ने, अरू साथीले हेरे हेरी गर्नुपर्ने, झोला मात्रै बोक्नुपर्ने पनि त होइन होला नि।
हो, अब त्यसो
त्यस कारण सबै खालको व्यवस्थापन गरेर जाने हो। त्यस कारण केही दुई मत छैन। यसपालिको ऐतिहासिक दोस्रो महाधिवेशनले धेरै कुरा चाहिँ महत्त्वपूर्ण निर्णय गरेर जान्छ।
भए नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनले सभापति कसलाई बनाउँछ त? अब
यस्तो छ, सभापतिको आकांक्षा को को हुनुहुन्छ भन्ने कुरा आफ्नो ठाउँ छ होइन। हामीले त्यो धेरै नेपाली नागरिकले होइन, नेपाली नागरिकले रुचाएको व्यक्ति, नेपाली काङ्ग्रेसका भित्र पनि धेरै अधिकांश साथीहरूले रुचाएको गगन थापा भन्ने कुरा एक थरी छ। त्यस कारण गगन थापासँग प्रतिस्पर्धा गर्नै आउने कुरामा अरू साथीहरू, अरू नेताहरू को को आउनुहुन्छ भन्ने कुरा भोलि प्रतिस्पर्धा गर्नु पर्छ। अनि त्यही महाधिवेशन साथीहरूले गगन थापा नभएर अरूलाई जिताउनु भयो भने त्यो पनि स्वीकारेर जाने हो नि त। त्यस कारण यो त प्रजातान्त्रिक काङ्ग्रेस, प्रजातान्त्रिक विचार, प्रजातान्त्रिक सोच अनुसार जाने हो नि त। काङ्ग्रेस त लोकतन्त्र आफ्नो चाहिँ धारणा अनुसार जाने हो नि त।
तपाईँको चाहिँ दाबी कुन पदमा छ?
मेरो दाबी पार्टीका साथीहरूसँग सल्लाह गरेर जहाँ उपयुक्त हुन्छ त्यहाँ दाबी गर्छु।
ल धन्यवाद।
धन्यवाद।
ल पछिल्लो अपडेट गरौँ त के कसो हुँदैछ?
यो सबै व्यवस्थापन साथीहरू लाग्नु भएको छ, सबै तयारी अवस्था छ। हाम्रो चाहिँ आउने साथीहरूको बस्ने व्यवस्थापनदेखि लिएर होइन, यहाँ चाहिँ कार्यक्रम मञ्च व्यवस्थापनदेखि लिएर ब्यानर टुलहरू जे झन्डाहरू टाँग्नेदेखि लिएर अरू चाहिँ झोला होइन कार्यपत्रदेखि सबै तयारी अवस्था छ। हामी पूर्ण रूपमा तयारी अवस्था छौँ। साथीहरू चाहिँ धेरै अधिकांश साथीहरू काठमाडौँ आइसकेको अवस्था छ। केही साथीहरू बाटोमा आउँदै गर्नुभएको छ, भोलि बिहानसम्म पुग्नुहुन्छ। हाम्रो कार्यक्रम भव्यता सफल, दोस्रो विशेष महाधिवेशन सफल हुन्छ।
विशेष महाधिवेशन सफल हुँदैछ होइन त?
सफल हुन्छ।
अब यसमा संस्थापन पक्षले पछिल्लो पटक कुनै सम्पर्क गरेको, विशेष महाधिवेशन पक्षलाई सम्पर्क गरेको, सम्झौता गरौँ, केही गरौँ, केही निकास निकालौँ, पार्टीलाई एक ढिक्का बनाऊँ भन्ने केही सूचना आएको केही छ कि छैन?
यस्तो छ, आज मात्रै मलाई एकजना साथी, मित्र साथीले कहीँ न कहीँ संवाद गर्नु पर्यो भन्ने खालको कुरा थियो। त्यसकारण मैले उहाँलाई आदरणीय श्रद्धेय सभापतिज्यूलाई सम्झाउनुहोस्, कहीँ न कहीँ छलफल गरेर यसलाई एकताकै महाधिवेशन बनाउने गरी चाहिँ लाने गरी कतै मिलन बिन्दु हुन्छ भने त्यो एकताबद्ध रूपमा विशेष महाधिवेशनको साथीहरू बिचमा उहाँले सम्बोधन गर्ने, उहाँले नै एउटा खालको निकास निकाल्ने गरी पार्टीको विधान अनुसार यसलाई व्यवस्थापन गरेर एकताको विशेष महाधिवेशन गरेर 14 सालको विशेष महाधिवेशनले दुई तिहाईको के अरे बहुमत लिएर जित्न सफल भएको पार्टी अहिले नेपालको निर्वाचनको प्रणालीले गर्दा दुई तिहाई त भन्न सकिएन, बहुमत त भन्न सकिएन, तर पहिलो पार्टी बनाउने गरी सबैले एकताबद्ध रूपमा जाने गरी आदरणीय श्रद्धेय सभापति लगायत सबै शीर्ष नेतालाई आग्रह गरेका छौँ। अधिकांश केन्द्रीय समितिका पदाधिकारी नेताहरू आउने प्रतिबद्धता जाहेर गर्नुभएको छ।
ल दुई शब्द भनौँ न त।
आउँछ चाहिँ केमा?
यो आउँछ अनलाइनमा, मोबाइलमा।
ए हो, ल यहाँबाट शेर्पा दाइलाई निम्तो गऱ्यौँ। भोलि यो आमसभालाई सम्बोधन गर्न, के अरे विशेष महाधिवेशनलाई सम्बोधन गर्न आउनु होला शेर्पा दाई, बुढो दाई सबैजना आउनु होला।
अनि अब विशेष महाधिवेशन भएरै छाड्ने भयो, सबै तयारी भइसकेको छ।
यो चाहिँ दोस्रो विशेष महाधिवेशन त अब खारिएरै आएको हो, मुलुकले खोजेकै हो र चाहिँ अहिलेको युगले खोजेकै हो। त्यसै भएको हुनाले विशेष महाधिवेशन हुन्छ।
अब सभापतिको त विशेष महाधिवेशनले सभापति गगन थापालाई छान्छ भन्ने खालको कुराहरू भयो।
मुलुकभर
गगन थापा अबको काङ्ग्रेसको सभापति त्यसो भए।
अब यो मुलुकमा यो मुलुकलाई चाहिँ अप्ठ्यारो परेको बेला युवाहरू र चाहिँ यो मुलुकमा चाहिँ तहस नहस भएको व्यवस्था अथवा तहस नहस भएको बेला गगन थापा आफैले चाहिँ अगाडि बढेर चाहिँ यो चाहिँ दलको बारेमा, जेनजीको बारेमा, युवाको बारेमा चाहिँ अगाडि चाहिँ बढ्नु भएको, त्यसले पनि मलमपट्टि चाहिँ दिएको छ मुलुकलाई, दललाई। त्यसो भएको हुनाले नेपाली कङ्ग्रेसमा चाहिँ नि अनेकता होइन, एकताको सूत्र बाँध्ने चाहिँ गगन थापा नै हुन्, गगन थापाको नेतृत्वमै हो भन्ने खालको चाहिँ हाम्रो ठम्याइ छ।
अब भनेको शेरबहादुर देउवाबाट नेपाली काङ्ग्रेस अगाडि बढ्न सक्दैन, आगामी निर्वाचनमा शेरबहादुर देउवाकै नेतृत्वमा होमिँदाखेरि मत आउन सक्दैन भन्ने पनि निष्कर्ष हो त यो?
होइन, शेरबहादुर देउवाजीलाई चाहिँ नि उहाँबाट विकल्प अरू चाहिँ केही छैन, उहाँले गर्न नसकेको होइन, यहाँसम्म ल्याउनु भयो। अब सम्मानित ठाउँमा चाहिँ उहाँले चाहिँ सम्मानित ठाउँमा चाहिँ सम्मान तरिकाले बसेर चाहिँ सल्लाह सुझाव र चाहिँ यो बागडोर अथवा यो दललाई चाहिँ नि सल्लाह दिँदै चाहिँ जानु पर्यो। उहाँ सम्मानित ठाउँमा सम्मान तरिकाले बसिदिनु पर्यो।
अब त्यसो भन्दै गर्दाखेरि यही भनाइ त नेकपा एमालेमा पनि थियो, तत्कालीन माओवादीमा पनि थियो, तर त्यहाँ त प्रचण्ड नै हुनुहुन्छ, केपी शर्मा नै हुनुहुन्छ, उहाँहरू स्थापित भइसक्नुभयो, शेरबहादुर देउवा चाहिँ किन नहुने भन्ने कुरा चाहिँ शेरबहादुर पक्षहरूले भनेको पनि पाइन्छ।
अब सबै पार्टीमा पुरानै नेतृत्व कायम रहने, नेपाली काङ्ग्रेसमै चाहिँ हुनै नहुने, यो चाहिँ के भएको जस्तो लाग्छ?
होइन, पुरानै पार्टी होइन, अहिलेको नयाँ जेनेरेसन चाहिँ नि देखा परेको नि पुरानै पार्टी पुरानै चाहिँ नि धारा तल्लै चाहिँ नि टेकेर यहाँसम्म आउनु भएको हो नि त। उहाँले चाहिँ नि नयाँ के अरे पुरानो अब योभन्दा युगान्तकारी युगका चाहिँ नि अब नेताज्यूहरूले चाहिँ नि सिकेको सिकाएको बाटोहरू पाटोहरूलाई त त्यो ठाउँलाई चाहिँ नि दियो भने चाहिँ दललाई चाहिँ अरू टेवा पुग्छ। त्यो भएर नागरिक समाजलाई चाहिँ नि विकासको कुरो र चाहिँ नि अब नयाँ चाहिँ नि बन्ने चाहिँ नि संरचनाहरू, नयाँ बन्ने विकासको कुराहरू, नयाँ बन्ने चाहिँ नि व्यवस्थाको कुराहरू त अबको चाहिँ नि नयाँ युगले नै चाहिँ नि अगाडि तपाईँहरू चाहिँ नि बढेर जानुपर्छ। तपाईँहरूको पछाडि हामी छौँ र हाम्रो सल्लाह चाहिँ नि मान्नुहोस् र चाहिँ नि नेतृत्व तपाईँहरूको हो अब भनेर चाहिँ उहाँले भन्नुपर्छ शेरबहादुर दाइले।
अब अहिले हामी 26 गते साँझ विशेष महाधिवेशन स्थल भृकुटी मण्डपमा छौँ। भोलि तपाईँहरूको विशेष महाधिवेशन उद्घाटन हुँदैछ।
हजुर
उद्घाटनमा अब संस्थापन पक्षका नेताहरू जो विशेष महाधिवेशन ठिक होइन भन्नुहुन्छ उहाँहरू त आउने कुरो भएन, होइन?
हजुर।
अब भोलिको अवस्था के हुन सक्छ, जस्तो दुई पक्षबीच झडप त हुँदैन भन्ने आशंका पनि छ जनतामा।
होइन, कङ्ग्रेसले कङ्ग्रेसलाई साँच्चै नै किन झडप गर्ने? यो त युगले मागेको, विषम परिस्थितिले चाहिँ नि खोजेको यो विशेष महाधिवेशन हो नि त। विशेष महाधिवेशन त्यसो भएको हुनाले उहाँहरूले चाहिँ नि झडप र चाहिँ युद्धको मैदान कोसँग गर्ने त? कङ्ग्रेसले कङ्ग्रेस नै गर्नु त भएन। त्यसो भएको हुनाले उहाँहरूको बुझाइ चाहिँ अलिकति चाहिँ नबुझेको हुनसक्छ, तर उहाँले चाहिँ बुझ्नुहुन्छ। उहाँहरू भोलि चाहिँ उद्घाटनमा चाहिँ आउनुहुन्छ, किनभने कङ्ग्रेस उहाँहरूको हो, हाम्रो हो, हामी सबैको हो।
हस्, यहाँको शुभ नाम चाहिँ?
मेरो उदयबहादुर लिम्बू, धनकुटा महासमिति सदस्य, म राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घको वरिष्ठ उपाध्यक्ष पनि हो। त्यसै भएको हुनाले कङ्ग्रेसले समावेशी ढङ्गको चाहिँ अपाङ्गता भएका व्यक्तिहरू पनि भोलि देख्नुहोला। र्यालीमा चाहिँ चार पाङ्ग्रे स्कुटीको चाहिँ तयारी पनि छ र अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ एउटा डान्स सो पनि चाहिँ गर्छन्। त्यसो भएको हुनाले ठुलो बुद्धिजीवीहरूले चाहिँ नि यो अनेकता होइन एकताको सूत्र बाँधेर नेपाली कङ्ग्रेस अगाडि बढ्छ भन्ने चाहिँ नि मलाई लाग्छ, बढ्नुपर्छ।
धन्यवाद।
हवस्, धन्यवाद।
अटेरी नगरी यो कुम्भ मेलामा आएर यो कार्यक्रमलाई शोभा बढाइदिनु हुन विनम्र अनुरोध गर्दछु, आग्रह गर्दछु दाइलाई। राजनीतिको उत्तरार्धमा हुनुहुन्छ, अब रिटायर लाइफ मजाले बुढा नीलकण्ठमा बसेर आनन्दसित सबै कार्यकर्ताको माया पाएर घरमा बस्ने, काङ्ग्रेसलाई सुझाव सल्लाह दिने, अभिभावक भएर बस्ने दाइको त्यसैमा कल्याण छ।
अबको सभापति को हुन्छ त?
अबको सभापति अभियसली गगन थापा। आज युवाको चाहना, युवाको आवाज, जेनजीको आवाज, देशको आवाज, जनताको आवाज आज गगन थापा।
तर विशेष महाधिवेशनले नेतृत्व छान्छ छान्दैन, नीति परिवर्तन गर्छ गर्दैन भन्ने पनि छ।
यो विशेष महाधिवेशनको पहिलो एजेन्डा नै नेतृत्व परिवर्तन हो। नेतृत्व परिवर्तनसँगै नीति परिवर्तन पनि हो। नेतृत्व परिवर्तन नगरी आम जनता, आम कार्यकर्ता गाउँ गाउँमा भोट माग्न जाने अवस्था छैन। नेतृत्व परिवर्तन नै आजको मूल एजेन्डा हो र नीति पनि परिवर्तन सँगसँगै नीति र नेतृत्व परिवर्तन गरेर आज काङ्ग्रेस, जुर्मुराएको काङ्ग्रेस गाउँ गाउँ टोल टोल जान तयार छ। नेतृत्व परिवर्तन नभइकन यो यत्रो यो कुम्भ मेलाले नीति मात्रै बनाएर जाने अवस्था छैन।
अब तर तपाईँका श्रद्धेय नेता, वरिष्ठ नेता कृष्ण सिटौलाले त यतिखेर प्रतिस्पर्धा गर्ने समय होइन, यतिखेर त चुनावमा जानुपर्छ, एक भएर जानुपर्छ भन्नुहुन्थ्यो। तर तपाईँहरू नेतृत्व परिवर्तन गरेर मात्रै चुनावमा जान सकिन्छ भन्दै गर्दा नि अब आगामी यही महाधिवेशनले आगामी सभापतिको रूपमा गगन थापालाई चुनिसकेपछि चाहिँ तपाईँहरूले निर्वाचनमा सहज महसुस गर्नुहुन्छ भन्ने हो?
पक्कै पनि होइन। आदरणीय नेता, सम्मानित नेता कृष्ण दाईले आज युवाको भावना बोल्नुभएको छैन, मात्रै आफ्नो कोटरीका मान्छेहरूलाई कसरी व्यवस्थापन गर्ने भन्नेमा मात्रै एउटा साँगुरो घेरामा हुनुहुन्छ।
भनेको नेपाली काङ्ग्रेसका आम कार्यकर्ताहरू चाहिँ खास देउवासँग असन्तुष्ट हुनुको कारण चाहिँ अहिले तपाईँले भने जस्तो आफ्ना मान्छेहरूलाई, आसेपासेलाई, आफ्ना आफन्तलाई, नजिककालाई मात्रै अवसर दिनुभयो भन्ने हो।
त्यति मात्रै पनि होइन, अहिले पछिल्लो समय जेनजी आन्दोलनपछि यो नेतृत्व परिवर्तन, युवाहरू आउनुपर्छ, नयाँ नयाँ मान्छे आएर देश चलाउनुपर्छ भन्ने भावना थियो। मान्छे म नै मेरो उमेर आज 35 वर्ष भइसक्यो। मैले आज का नेताहरूलाई म सानो ताते ताते खेल्दै हुर्किँदै 5 कक्षा 6 कक्षामा पढ्दाखेरिका नेताहरू नै आजको नेता छन्, होइन? मेरो नेताहरू तिनी छन्। तिनीबाट अब चल्दैन। आज डिजिटल युग कहाँदेखि कहाँ पुगिसक्यो, अझै पनि चाहिँ त्यही ढोक्सा, त्यही ड्रम, होइन, ड्रम थापेर चाहिँ यो त्यो किसिमको मानसिकता छ। त्यो मानसिकताले आजको युवालाई नेतृत्व गर्न सक्दैन भन्ने नै आजको मूल मर्म हो।
र गगन थापाका प्रति पनि त विगतमा केही प्रश्नहरू उठेका छन्, त्यसमा चाहिँ तपाईँहरू केही भन्न चाहनुहुन्न कि त्यो निराधार प्रश्नहरू हुन्?
पक्कै पनि प्रश्नहरूभन्दा माथि कोही पनि छैन। नेता काम गर्दै गर्दा कसैको पनि गल्ती कमजोरी हुनसक्छ, यद्यपि तर गगन थापामाथि उठेका प्रश्नहरू जसरी निराधार रूपमा लगाइएका छन् र पुष्टि नहुने खालका आरोपहरू छन्, ती आरोप कसैले पुष्टि गरिदिएर देखाइदिए हुन्छ।
कृष्ण सिटौलाले पनि अर्को के भनेको भन्ने सामाजिक सञ्जालमा आयो भने गगन थापा भन्दा म पुरानो हो, म झन् योग्य हो, मलाई ठाने हुन्थ्यो भन्ने खालको त्यो भावना उहाँमा भएको पाइयो।
म व्यक्तिभन्दा पनि आदरणीय हामी सबैको नेता हो कृष्ण सिटौला।
तपाईँहरूलाई चाहिँ त्यस्तो लाग्छ लाग्दैन?
आदरणीय कृष्ण सिटौला व्यक्तिका रूपमा भन्दा पनि उहाँले आज युवाको भावना बोल्न सक्नुभएको छैन र उहाँ चाहिँ आजको राजनीतिमा, आजको यो जेनजीको मोमेन्ट पछिको राजनीतिमा उहाँ असान्दर्भिक भइसक्नु भएको छ।
अब विमलेन्द्र निधि पनि भनेको गगन थापा मात्रै सान्दर्भिक हुनुहुन्छ
सबै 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 नेता, पुराना नेता होइन, त्यो भन्न खोजेको होइन। आज युवालाई कसले चाहिँ गाइड गर्न सक्छ त, युवालाई कसले नेतृत्व दिन सक्छ त भन्ने कुरा नै आजको मूल प्रश्न हो।
भनेको अब विश्वप्रकाश शर्माको चाहिँ ठाउँ कुन हुनसक्छ तपाईँहरूले कसरी?
विश्वदाई त अहिलेसम्म केही खोल्नु भएको छैन दाईले। अब दाईको चाहना भयो भने यो महाधिवेशनले दाईलाई जुरुक्क उठाउनेछ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। जय नेपाल।
यहाँको शुभ नाम?
म रमेश पाण्डे, अर्घाखाँचीबाट।
महाधिवेशन प्रतिनिधि।
होइन, म प्रदेश प्रतिनिधि।
माहौल हेर्नु त, दिनभरिको माहौल, हिजोको माहौल, अस्तिको माहौल, जे होस् लाइन चाहिँ पक्रिरहेछ।
अब शेरबहादुर देउवा संस्थापन पक्षलाई यसरी ठाडै चाहिँ विरोध गर्न सक्ने क्षमता काङ्ग्रेसभित्र कसरी आयो भन्नुहोस् त?
एउटा सुन्नु न, यो कसरी भयो भने जेनजी जब यो भदौको 23-24 पछि जेनजी मुभमेन्ट भयो नि,
जेनजीको बलले तपाईँहरूलाई थप बल पुग्यो
त्यो त एउटा प्लस पोइन्ट हो, त्यो हुनु थियो। त्यो त यो विश्व गगनले त यो पहल त सुरु गरे हो, त्यहाँ धक्का धक्का हुन्छ नि, धक्का पुगेको थिएन, यो धक्का चाहिँ पुग्यो क्या यसले वास्तविकता।
भनेको जेनजीहरूले तपाईँहरूका श्रद्धेय सभापति भनौँ न होइन, अहिलेसम्म अब कार्यवाहक उहाँले पूर्णबहादुर खड्कालाई दिए पनि उहाँ त एउटा राज्यको चाहिँ उच्च तहमा पुगेर काम गरेको पनि व्यक्ति होइन।
हामी मान्छौँ उहाँ गार्जियन हो, एकदम एकदम एक्ज्याक्टली एक्ज्याक्टली हो नि।
जेनजीहरूले जुन दुर्व्यवहार गरे त्यसमा त्यसो भए तपाईँहरूको अब यो समर्थनको रूपमा लिने
दुर्व्यवहार होइन त्यो, त्यो त जेनजीभित्र घुसपेट भएर त्यो भयो होला, तर त्यसलाई चाहिँ हामी आफ्नो गार्जियनले त्यो भन्न सक्दैनौँ। तर चाहिँ जुन धक्का पुग्नु पर्ने थियो नि, यो पार्टी कब्जा एउटा रणनीतिक रूपमा जुन कब्जा गरेको थियो, युवालाई अगाडि बढ्न नदिन्थ्यो, त्यो यो विशेष महाधिवेशनले एउटा चाहिँ धक्का दिएको छ।
के हुँदैछ? विशेष महाधिवेशनको माहौल कसरी अगाडि बढिरहेको छ?
विशेष महाधिवेशनको अब भोलिको कार्यक्रमको चाहिँ तयारी भइराखेकै छ। देशभरिबाट चाहिँ महाधिवेशन प्रतिनिधि अनि यो महाधिवेशन चाहने व्यक्तिहरू काठमाडौँ भित्रिरहनु भएको अवस्था छ। अब विशेष महाधिवेशनको तयारी लगभग पुरा भइसकेको छ। अब पार्टीलाई चाहिँ समयानुकूल चलाउनको लागि विशेष अधिवेशनको विकल्प थिएन र विशेष अधिवेशन हुने नै भएको छ। त्यसमा सम्पूर्ण देशभरि रहनुभएका काङ्ग्रेसी जनहरू चाहिँ सबैले एउटा सद्भाव देखाउनु भएको छ र म यहाँबाट पनि आह्वान गर्न चाहन्छु, भोलि हुने विशेष अधिवेशनमा अधिकतम सहभागिताको लागि सम्पूर्ण देशवासी, काङ्ग्रेसीजन, लोकतन्त्रप्रति आस्थावान सम्पूर्णलाई म यहीँबाट हार्दिक निमन्त्रणा गर्न चाहन्छु। अब
अब यो जुन विशेष महाधिवेशन हुने नै भइसकेको अवस्थामा हामी कुराकानी गरिरहँदाखेरि आम जनतालाई चाहिँ यसले के सन्देश दियो, आगामी निर्वाचनमा यसले के असर पार्न सक्छ, केही सोच्नु भएको छ?
यसले विशेष अधिवेशन यो हाम्रो पार्टीको लागि मात्र नभएर यो देशकै लागि हो। देशले निकास कसरी पाउँछ त भन्दाखेरि देशमा त यो स्थापित पार्टीहरू, स्थापित पार्टीमा पनि सबैभन्दा पुरानो दल लोकतान्त्रिक दल जसले चाहिँ नेपाललाई आजको दिनसम्मको हरेक परिवर्तनमा चाहिँ नेतृत्व गरेर अगाडि आएको छ र अहिलेको आन्दोलनलाई पनि नेतृत्व गरेर चाहिँ देशको अवस्था, जनताको अवस्था फेर्ने दल चाहिँ नेपाली काङ्ग्रेसै भएको कारणले यो एउटा सन्देश पनि हो। यसले आम निर्वाचनलाई मात्र नभएर भोलि देशको भविष्य, हाम्रो भविष्य, जनताको भविष्य निर्माण गर्नको लागि पनि यो विशेष चाहिँ अधिवेशन आयोजना भएको छ। यसले यहाँबाट भोलि नेतृत्व चयन भएर चाहिँ नेपाली काङ्ग्रेसका महामन्त्री जसले दशकौं वर्षदेखिबाट यो देशलाई चाहिँ भोलि कस्तो बनाउने, जनतालाई चाहिँ अधिकार सम्पन्न कसरी बनाउने, जनतालाई चाहिँ सम्पन्न कसरी बनाउने र देशलाई अधिकतम चाहिँ स्रोत प्रयोग गरेर कसरी धनी बनाउने, यी विषयमा दशकौं वर्षदेखिबाट चाहिँ एउटा चिन्तकको रूपमा पनि गगन थापा स्थापित हुनुभएको छ र भोलिको अधिवेशनबाट नेतृत्व परिवर्तन भएर हामी निर्वाचनमा होमिँदै गर्दा देशभरि रहनुभएका आम जनताले पनि नेपाली काङ्ग्रेसको नेतृत्वलाई स्वीकार गरेर आगामी दिनमा नेपाली काङ्ग्रेसको नेतृत्वमा यो देश अगाडि बढ्न सक्यो भने देशले प्रगति गर्नेछ भन्ने हाम्रो विश्वास छ।
हस्, धन्यवाद। अब नेपाली काङ्ग्रेसमा गगन थापालाई सभापति बनाउनुपर्छ भनेर विशेष महाधिवेशनको चटारोमा हुनुहुन्छ तपाईँहरू।
हजुर
एकातिर त्यो छ भने अब नयाँ दलहरू पनि स्थापित हुने क्रममा छन्।
हजुर
बालेन शाह, कुलमान घिसिङ, रवि लामिछानेको एकता हुन त पछिल्लो पटक कुलमान घिसिङ बाहिरिने भन्ने चर्चा पनि छ।
हजुर हो
तपाईँहरूलाई त्यो नयाँ शक्तिको एकताले कतिको चुनौती भएको जस्तो लाग्छ? एकातिर त चुनौती छँदै थियो, अर्कातिर तपाईँहरूको यो पार्टीभित्रकै जुन दुई खालको विभाजन जस्तो अवस्थामा के भन्न चाहनुहुन्छ?
हजुर। सर्वप्रथम त यहाँलाई हार्दिक आभार धन्यवाद प्रकट गर्न चाहन्छु। मेरो नाम चाहिँ विष्णुराज सिगदेल हो। म नवलपुर गैँडाकोटबाट प्रतिनिधित्व गरेर यहाँसम्म आएको छु र विशेष गरी यहाँले उठाएको प्रश्न असाध्यै सारगर्भित छ, समय सान्दर्भिक छ भन्ने मैले महसुस गरेको छु। अब चुनौती अब भनौँ विपक्षी दलहरू भनौँ न एउटा एकीकरण हुने अथवा ध्रुवीकरण हुने यस्तो खालको परिस्थिति एकातिर रहेको छ। अर्कोतिर पार्टीभित्रै पनि भनौँ न दुई खेमा हुन् कि जस्तो देखिने गरी यो चाहिँ कार्यक्रमको आयोजना भइरहेको छ। किन यस्तो भएको छ भन्ने कुरा यहाँमा आम युवाहरूले चाहेको युवा नेतृत्व नै हो। अहिले चाहिँ युवाहरू चाहिँ महिनौ जसो 50-60 हजार युवाहरू विदेशिनु पर्ने बाध्यता एकातिर छ। पढे लेखेका सिपयुक्त दक्ष जनशक्ति भएर पनि आफ्नो देशमा चाहिँ रोजीरोटी गर्न नपाउने परिस्थितिका कारणले देश दिनानुदिन खोक्रो बन्दै गइरहेको छ अथवा विदेशिनु पर्ने बाध्यता छ एकातिर। अर्कातिर पुराना र चाहिँ ठालु नेताहरूका कारणले चाहिँ देश भ्रष्टाचारले चाहिँ लिप्त छ, खोक्रिँदै गइरहेको सन्दर्भ छ। यो समयमा आम युवाहरूले हरेक जुनसुकै पार्टीको पनि नयाँ चाहिँ युवाहरू भनौँ या चाहिँ फ्रेस म्यान्डेट भएका युवाहरू अथवा चाहिँ कलङ्कित नभएका युवाहरू चाहिँ राज्य सत्ताको बागडोर उनीहरूले सम्हाल्ने हो भने पक्कै देशको मुहार चम्किन्थ्यो कि भनेर चाहिँ आशा राख्ने कुराहरू स्वाभाविक हो। हामीले पनि नेपाली काङ्ग्रेस पार्टीले पनि युवा पङ्क्तिमा आशा राखेको त्यही हो। त्यसै कारणले हामीले भनेका छौँ अब चाहिँ गगन थापाको नेतृत्वमा चाहिँ होइन पार्टी सभापति गगन थापा हुनुपर्छ भन्ने हाम्रो चाहना हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
विशेष महाधिवेशनको माहौल अब लगभग लगभग अन्तिम चरणमा, भोलि उद्घाटन हुँदैछ। अब एकातिर चाहिँ नयाँ दलहरू एकत्रित भइरहेको अवस्था छ भने पुराना दलहरू चाहिँ टुटफुट र विभाजनमा जाँदाखेरि आगामी निर्वाचनलाई के असर पर्न सक्छ जस्तो लाग्छ?
यो आगामी निर्वाचन जुन हुन लागिराखेको छ त्यसको लागि विशेष महाधिवेशन एकदमै अनिवार्य हो। र यो नयाँ जेनजीकै कुरा भनौँ न, यो 23-24 को घटनाले गर्दाखेरि यो एउटा फ्रस्ट्रेसनको आधारले, फ्रस्ट्रेसनले गर्दाखेरि आएको विद्रोह हो यो, होइन। अनि फुटेको कुरा गर्दाखेरि चाहिँ अब म गगन थापाको बारेमा केही कुरा भन्न चाहन्छु। उहाँ भनेको एउटा रूपान्तरण, जेनजीलाई सम्बोधन गर्दै पार्टीमा एउटा नयाँ सशक्त भएर पार्टीलाई उजागरण गर्नुपर्छ भनेर लाग्नु भएको छ, होइन। त्यसैको लागि विशेष महाधिवेशन, उहाँ विशेष महाधिवेशनको पहलमा हुनुहुन्छ। यो एकदमै अनिवार्य हो, हुनैपर्छ, गर्नैपर्छ। यो टुट्ने फुट्ने भन्ने कुरा पनि जोडिएको छ। यो टुट्न फुट्नलाई गरिएको कुरा पनि होइन। यो अधिवेशन अगाडि सङ्घारमा अधिवेशन हुँदै गर्दाखेरिको महाधिवेशन यो एकदम जरुरी हो। त्यो भएर पनि विशेष महाधिवेशनलाई चाहिँ हामीले एकदम महत्त्व दिएका छौँ।
हस्, धन्यवाद।